जय माता दी। र आज चाहिँ हामी ताप्लेजुङ पाथिभरा माताले बोलाउनु भएको छ अनि त्यही उहाँको बोलावटलाई स्वीकार गर्दै हामी लागिरहेछौँ। अनि हामी तिनजना छौँ, बिसन बुबु, म अनि पवनजी हुनुहुन्छ। र अब यस्तै हो।
अब अगाडिको यात्रा के कस्तो हुन्छ है, बाटोघाटोको त्यो सबै कुरो देखाउँदै हामी आज बेलुकासम्म चाहिँ हामी ताप्लेजुङसम्म हाम्रो यो भिडियो बनिनेछ। हवस् त, पछ्याइरहनुहोस् होला। अब चाहिँ हाम्रो नेपाल राष्ट्र, अब चाहिँ हाम्रो नेपाल राष्ट्रमा चाहिँ प्रवेश भइसक्यो। एकदमै हामी चाहिँ
कताबाट जान्छ? यस्तो त पर्दैन होइन?
जानु पर्थ्यो पार्किङ चाहिँ माथि, तर केही छैन अब।
तल त्यहाँ एकछिन रोक्दा त हुन्छ होला।
ल अब चाहिँ हामी नेपाल प्रवेश
हेलो राजेश लामा उधर
गरे पश्चात अब यहाँनिर चाहिँ भान्सार काट्नुपर्ने हुन्छ है। भान्सारको अफिस चाहिँ यो जुन टिन छ हो यहाँनिर पर्छ।
काट्छ होला उहाँले है भान्सा त
र यहाँ
प्रवेश के कसो है।
हजुर ल अब फेरि हामी भान्सार काटेपछि, भान्सार काटेर चाहिँ अब हामी पशुपति नगर अब बजार केही तल छ, त्यो हुँदै हामी फिक्कल भएर चाहिँ हामी दाहिनेतर्फ हामी मेची हाइवेलाई चाहिँ नछोडी चाहिँ हामी सिधै जानुपर्छ है। त्यहाँदेखि नेक्स्ट स्टप चाहिँ हाम्रो माइबेली खोलामा, जहाँ चाहिँ हाम्रा यहाँ साथीहरूले चाहिँ पूजा गर्ने अरे, त्यहाँबाट चाहिँ हाम्रो फेरि ताप्लेजुङतर्फको यात्रा जारी रहनेछ। यो चाहिँ पशुपति नगर बजार हो है। यो चाहिँ ओह्रालै ओह्रालो छ। सोमबार हाट लाग्ने गर्थे, तर आजकल के भयो भने हाट बजारहरू बिस्तारै बिस्तारै हराउँदै हराउँदै दोकान पसलहरू पनि कम्ती हुँदै गएको छ। अस्ति एक समय आउँदाखेरि चाहिँ एकदमै कम्ती लाग्यो। पहिला चाहिँ सोमबार चाहिँ एकदमै हामी मिरिकको भयो, मिरिककोहरू चाहिँ यहाँ आउँथ्यो अर्ग्यानिक दाल साग सब्जी किन्नु। इभन व्यापारीहरू पनि आएर यहाँबाट किनेर चाहिँ मिरिकमा लगेर बेच्थे। तर अहिले त्यो छैन, प्रायः जस्तो मानिसहरू अहिले फिक्कलमा जाने गर्छन्।
काठमाडौँबाट आएको होला यो त है।
अब चाहिँ पशुपति बजार भान्सार काटेपछि, पशुपति बजार काटेपछि चाहिँ यो ठाउँमा चाहिँ दाहिनेपट्टि चाहिँ रोड ट्याक्स तिर्नुपर्छ, जो चाहिँ ट्राफिकको हुँदो रहेछ है। जति भान्सारमा पर्छ त्यति नै यहाँनिर तिर्नुपर्ने हुँदो रहेछ। ट्राफिक पुलिस पनि हुन्छ अनि विभागीय अफिस पनि हुन्छ, यहाँबाट पनि रोडको ट्याक्स तिरेर चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ दाहिनेतर्फ हो र यहाँनिर चाहिँ ड्राइभरहरूको फोटोहरू पनि खिच्छ है, ट्राफिक पुलिसहरूले सबै गर्छ। यो गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ एकदम तनावमुक्त हुन्छ, जहाँ पनि नेपाल जाँदा भयो।
पट्के खै।
यसको पनि ट्याक्स तिरेपछि चाहिँ अब हामी फिक्कलतर्फ लागिरहेको छौँ। ल अब हामी चाहिँ बरबटेहरू बौद्धधामहरू काटेर अब चाहिँ हामी फिक्कल बजार आइपुग्ने आँट्यो। फिक्कल बजारबाट चाहिँ मेची हाइवे भेटेपछि चाहिँ हामी दाहिनेतर्फ लाग्नेछौँ। दाहिनेतर्फ लागेपछि सिधै हामी अब फेरि ताप्लेजुङतर्फ हाम्रो यात्रा रहनेछ।
राइट साइड होइन,
हजुर,
यता लेफ्ट गयो भने चाहिँ उयो गयो, कन्याम गयो, झापा, चारली है।
कन्यामहरू जान्छ, झापा। आज बिहिबार फिक्कल हाट लाग्छ, त्यसले गर्दा अलिकति भिडभाड देखिरहेको अवस्था छ। प्रत्येक बिहिबार चाहिँ यहाँ फिक्कलमा हाट बजार लाग्छ है। नेपालमा चाहिँ है जहाँ पनि वाइन सप हुन्छ हौ है, बियर हुस्की रम ब्रान्डी राखिरहेको हुन्छ सजाएर। यो चाहिँ फिक्कलको चोक, हामी चाहिँ सिधै उता उता सिधै यहाँबाट सट्टै जाने हो अब सल्लक्क परेर।
अब यहाँबाट।
अब चाहिँ हामी फिक्कलको चोकबाट हामी मेची हाइवे भेट्यौँ। मेची हाइवेमा चाहिँ हाम्रो गाडी छ भने अब हामी सिधै लामतर्फ लाग्नेछौँ। र अहिले चाहिँ हामी माइबेनी आइपुग्यौँ। माइबेनी आएर अब अलिकति यहाँ चाय नास्ता गर्छौँ, तर त्योभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ अरे माइबेनीको है। र हामी यहाँ अहिले चाहिँ फाइनली सिधै पशुपति नगरबाट नन स्टप आएर चाहिँ हामी यहाँनिर विश्राम गर्यौँ। माइखोला भनौँ, यहाँको पुल रिपेयर हुँदो रहेछ है। हेर त यहाँको उयोहरू कुडादानहरू पनि यसरी लगेको रहेछ नि त। अब यो बर्खामा चाहिँ के हुने, हेर टोइलेट अलग्गै टुक्रुक्क, ओ टोइलेटमा त अलग टुक्रुक्क रहेछ हेर न। जुन त्यो अस्ति शिला निक्लेको भनेर निकै भाइरल भएको मन्दिर चाहिँ त्यहाँ रहेछ अहिले बनाएको चाहिँ।
अन्त हामी त सिधै गएर
आम्मा लोकल माछा फ्राई हुँदो रहेछ हाम्रो यहाँ दाइले। लु यो कुन चाहिँ माछा भन्नुभयो?
कत्ले।
कत्ले खोलाकै हो कि पालेको?
हजुर, खोलाकै हो त।
ए असला बुदुना चाहिँ पाउनु छोड्यो क्या हो?
असल बुदुना छैन।
छैन है।
बुदुना चाहिँ पछि हाम्रो बर्खामा निस्किन्छ।
ए
अब अहिले त तपाईँ।
यसले जालै हानेर यहाँबाट त्यहाँदेखि काबेलीमा पूजा गरिसकेपछि चाहिँ हामी माताको चरणमा पुग्छौँ। यो पवनजी यो वर्ष
यहाँको चाहिँ मन्दिर चाहिँ कसरी स्थापना भएको हजुरलाई थाहा छ कि हाम्रो बाबा?
हजुर म यहीँको मान्छे हुँ, थाहा छ।
हजुर के चाहिँ भएको यो अलिकति बताइदिनुहोस् न।
यो अब म पनि झाँक्री हुँ।
ए हजुर
यो मन्दिर यहाँ देउधाम छ भनेको 14 वर्ष भयो मैले।
हजुर, पहिले नै तपाईँले पनि गर्नुभएको थियो।
पहिल्यै यस्तो छ भनेर धेरैजनासँग अनि बाढी पीडित गयो यहाँ
हजुर हजुर, पोहोर।
अस्ति अब असोजमा
हजुर
बाढी पीडित गएको 3 दिन मेरो घर मेरो त्यो पर हाइवेकोमा तल्लोपट्टि घर, अनि माथि मगर घरमा गएँ 3 दिनको दिन बाढी गएको।
हजुर हजुर हजुर,
अनि म यहाँ देउता चिन्ना छैन मान्छेले, हेर्नुहोस्।
ए हजुर
अनि मैले भने आयो नानी, म त मरिहाल्छु होला, यो फुलपारीपट्टि यो देउधाम छ हेर्नुहोस्, तर यो पहिरो त्यति होइन हेटौँसम्म जान्छ भने।
हजुर हजुर, ए हजुर
अनि त्यसो भनेपछि बडौ तपाईँले देखेको तपाईँले निकाल्नुपर्छ भन्यो।
हजुर।
अनि मैले भने होइन नानी हो, के गर मैले खन्नु मिल्दैन, म मर्नुपर्छ। यो धाम निकाल्ने मान्छे कन्ने केटी आउँछ कि कन्ने केटा आउँछ, त्यसको आङमा देउता नआओस्।
ए अहिले चाहिँ के छ त्यहाँनिर चाहिँ?
त्यहाँ देवी चढ्छन्, ती देवी चढेर चुवलले मात्रै निकाल्छ भनेपछि यहाँ देउता सब उल्टो आएछन् हजुर।
ए हजुर,
यहाँ पुराण भयो नि हजुर, कहाँ घर?
हामी इन्डियापट्टि मिरिक।
ए यहाँ पुराण लाग्यो।
हजुर
म 3 दिन आएँ, म सुरु दिनमा आएर म 11 दिन भएको भाइलाल झाँक्री भन्ने मेरो यहाँ 11 दिन भएको मान्छे, मेरो सारा जग्गा छ मेरो नाम भाइलाल झाँक्रीले गएको छ, म हृदय झाँक्री हुँ।
हजुर हजुर, ए हजुर, भनेपछि यहाँ शिला छ अहिले है।
किन छन्?
ए हुन्छ बाबा, हामी जान्छु, साथीहरू पुगेछ कि।
ल ल, पञ्चकन्या देवी कालिका, अनि यहाँ छेउमा छन् गणेश, त्यो गणेश तल्लापट्टि आएका छन्, सिंह माथिल्लोपट्टि आएका छन्।
हजुर हजुर
वल्लो छेउमा ठुलो शिला छ नि वल्लो छेउमा,
हजुर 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 हुन्छ, अब गएर हेर्छौँ हामी। हवस् हुन्छ हुन्छ।
ल त्यहाँ गएर हेर्नु।
र अहिले हाम्रो यहाँ उहाँ पनि झाँक्री नै हुनुहुँदो रहेछ। उहाँले अहिले बुझ्नुभयो होला, पहिला नै भविष्यवाणी भएको रहेछ। यो पुल चाहिँ निर्माण हुँदै रहेछ। अनि यहाँ आम्मामा खोलाको भेग त खतरा पो रहेछ त यहाँ त। अब्बै खतरा गर्दो रहेछ। अब बर्खा लाग्यो है, सबैको हाम्रो मिरिकमा पनि दुधेको त्यस्तै स्थिति छ दुधेको। त्यसले गर्दा पनि यहीँ यो शिला निक्लेको एकखेप भिडियोहरू भाइरल भएको थियो। र हाम्रो साथीहरूले चाहिँ यहाँ माई खोलाको पूजा गर्दैछन् है। यसरी पाथिभरा जति पनि दर्शन गर्नु जान्छ ताप्लेजुङमा, पहिला चाहिँ सुरुमा चाहिँ यहाँ पूजा गर्दो रहेछन् है। माई खोलाको पूजा गरेर फेरि काबेलीमा पूजा गरेर चाहिँ जाँदो रहेछ। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ,
माथि त छ होला हौ, माथि चाहिँ छोडी।
बाजे रहेछ नि, बाजे
हजुर
हौ तल पनि पूजा गर्दो रहेछ। पहिला चाहिँ पाथिभरा जाँदाखेरि चाहिँ यहाँ माई खोला पूजा गरेर जान्छ नि त है।
पहिला त हजुर एक्चुअलीमा चाहिँ हजुर माई खोला पहिला हामी सधैँ चाहिँ त्यहाँ जान्थ्यौँ, सबै यहाँको पूजा विधि विधान गरिराखेर त्यहाँदेखि चाहिँ काबेली खोलामा गर्थ्यौँ, त्यहाँदेखि मात्रै चाहिँ।
तलको पानी
म एकपल्ट सिलगढीमा क्या साथीकोमा पसेँ कि सिधै सावर खोलेर नुहाउनु पसेको त आमा दिउँसो त अन्नले निक्लेको नि
फर्स्टको त तातो पानी हुन्छ नि। र यहाँनिर चाहिँ
खै अस्ति कति यहाँ पढ्न
ल हामी पछि यति राम्रो बनाएछ त हिजो अस्ति पोहोर परारलाई यहाँनिर भएको थियो है। हाङखिम
कति हालैको उत्पत्ति भएको नि कहाँ भेटेको खास क्या त्यति बेला चाहिँ अर्कै थियो नि त नि।
यहाँ स्थापना भएको अलिक बताइदिनुहोस् न।
भइहाल्छ नि। यो चाहिँ कार्तिकको 16 गते यहाँभन्दा लगभग 25-26 किलोमिटर माथि कि प्रमिला कार्की माताले चाहिँ सपनामा देखेर अनि कार्तिक 17 गते यहाँ आएर चाहिँ उहाँले यहाँ उत्खनन गर्नुभयो। उहाँलाई सपनामा जस्तो देखाएको थियो होइन, त्यही अनुसारले यहाँ भेट्नुभयो शिलाहरू। अब यो त खोलाको बगर हो, खोलाको बगर भएको ठाउँमा अब यस्ता शिलाहरू त धेरै थिए, तर यहाँ जुन जुन शिलामा देवी देवताको बास भएका छन् ती शिलाहरूमा चाहिँ उहाँले छुँदा ओर्दा उहाँलाई कम्पन दिने त्यस्तो भएको कारणले गर्दा कार्तिक 17 गते उहाँले यहाँ शिला निकाल्नुभयो। अनि 24 गते क्षमा याचना पूजा गरेर त्यहाँदेखि अगाडि अब निरन्तर यहाँ पूजाहरू भइराखेका छ।
पूजाहरू हुँदो रहेछ। भनेपछि यसलाई जुन मन्दिर निर्माण कमिटी उयोहरू पनि छ।
हजुर, मन्दिर समिति बन्नु हजुर विवाद भएको थियो यहाँ एकजना, हजुर यहीँ हाम्रो नजिकैको एकजना भण्डारी बाले चाहिँ यहाँ देउता छैनन् भनेर खुट्टा राखिदिनु भयो शिलामाथि।
एकखेप त एक विवाद पनि भएको थियो नि है, हामीले भिडियोमा देखेको। एकजना बुढा हुनुहुन्थ्यो जो
विवाद भयो त्यो कुरामा, तर पछि उहाँले नि मिडिया मार्फतबाट माफी माग्नुभयो।
स्वीकारे उहाँले।
देउता
नरिवल यहाँ राख्नुपर्ने है।
नरिवल हजुरले सिँगै चढाउनुहुन्छ भने हो त्यहाँ गणेशजीलाई, फुटाएर चढाउनुहुन्छ भने पर मातालाई।
हुन्छ हवस् हुन्छ चटपटी।
हस् हस्।
अहिले भर्खरै मात्र पण्डितज्यूले जानकारी दिनुभयो र हाम्रो पवन छेत्रीज्यू ए तिमी पूजा गर न। ओ भान्जी
त्यो कपडाहरू सिँगारको सामानहरू होटेलमा चढाइदिनु होला। होटल तपाईँको यसो साइडमा सानो एउटा ढुङ्गा राखेको छ, नरिवल त्यहाँ फुटाएर चढाइदिनु होला।
प्रवेश भाइ, यो फुल पनि चढाउँदै आउनु है। लु
हुन्छ
नरिवल फुटाउनु
नरिवल यहाँ नरिवल नफुटाउनु भनेको होइन?
होइन, होटलमा अगाडि फुटाउनु हुन्छ, होटलमा फुटाएर होटल चढाउनु।
फुटाउनुहोस् न, फुटाउनुहोस्।
चढाउँदै आउनु।
राम्रो रहेछ नरिवल, पानी चढाउनु।
सबैमा चढाउनु होला।
सबैमा चढाउँदा हुन्छ, मेन चाहिँ होटल हो। हजुर त्यो मेनमा चढाउँदा पनि भयो। सबैमा चढाउनु।
चढाउनु।
भेटी एल शिला पो रहेछ,
शिला भन्ने के भन्नु?
रातो फुल अबिर जे चलाउनु पर्छ त्यो नि।
त्यो यो बाँधिदिनु न तपाईँले चुन्नी।
योपालि चाहिँ लगन आओस् होइन,
है, एकदमै उहाँको चाहिँ एकदम योपालि
लगन खुलियोस् हाम्रो प्रवेशको होइन। हाम्रो पवनजीले पनि त्यही भनेछ,
लगनको गाँठ त राम्रै बाँधेको।
बाँधेको छ। लु त आज
हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरो क्या है, चाहिँ अब सबैभन्दा ठुलो जस्तो लाग्छ। जुन मेरो अब म अरू बेला त अब प्रायः त मन मन्दिर त्यति गइरहनु त भ्याउँदिनँ खासै, अब उयो पनि हुँदैन मलाई, किन मलाई चाहिँ के लाग्छ, मेरो जुन कर्म छ त्योबाट नै मलाई एकदमै आनन्द लाग्ने। अन्त यहाँको चाहिँ अब यो मेरो तेस्रो चोटि हो नेपाल भ्रमण, यो ठुलो पाथिभराको। र आज अब यहाँबाटै सुरु गर्नु पाउँदा चाहिँ त्यो र आन्तरिक हृदय नै एकदमै खुसी भयो, आनन्द भएर आउँछ।
आनन्द भएर आउँछ।
अनि त्यो नै सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई चाहिँ क्या तपाईँको।
हजुर हजुर।
त्यसैको लागि पनि आइन्छ होइन, सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरो चाहिँ।
र अब पहिलो पूजा चाहिँ यहाँ माई खोलामा भयो, साथै यहाँनिर जुन शिला निक्लिएको थियो, अब त्यो पश्चात चाहिँ अब हामी फेरि हाम्रो यात्रा अघि बढ्नेछ ताप्लेजुङतर्फ। माइबेनीबाट जब हामी उकालो आयो, इलामहरू चिचल्दै, पिप्लाटेहरू चिचल्दै, नेपालटार चिचल्दै बाघकोहरूपट्टि आयो। घनघोर मुसलधारे पानी यहाँ हेर्नुहोस् न, पानी परिरहेको छ। साथीहरू हेर्नुहोस्, र पनि हामी अघि बढिरहेको छौँ है।
सबजनाले गाडी स्टप गरेर बसिरहेको छ क्या यहाँ।
गरिरहेको छ एकदम मुसलधारे हात्तीसुरे पानी पऱ्यो है। यो तल माइबेरीमा त आमा कस्तो गरम भएको है, एसी चलाउँ भन्दै थियो तर पनि होइन, गरममा अब पलाक पलाक हुने थियो।
अन्त यतिको
तर
फुल स्पिड वाइपर छ, फुल स्पिडमा काट्नु र पनि मुस्किल भइरहेछ है।
र पनि हाम्रो यात्रा जारी छ अगाडि। हामी
जारी छ, बढेको बढेकै हो,
बढ्ने त अगाडि हो नि हौ, अगाडि हो।
अगाडि हो।
अहिले चाहिँ हामी पाँचथर पुग्यौँ, इलाम जिल्लामा चलेर पाँचथर हामी सिमानामा छौँ।
पाँचथर जिल्ला
ल हाम्रो यात्रा
मेरो हुनु अगाडिकै
आउँदा आउँदा हामी चाहिँ फिदिमको जुन पाँचथरको क्यापिटल छ त्यहाँ आइपुग्यो। आमा के दामी देख्दो रहेछ है,
के राम्रो देख्यो हौ यहाँ।
यो डाँडा काटेर पुग्नुपर्छ त ताप्लेजुङ त हामी जाँदा।
ल यो चाहिँ फिदिम है साथी हो,
पल्लो छेउबाट चाहिँ भेटाएन नि, अघि त्यहाँबाट चाहिँ उता भेट आउन
आमामामा अहिले उत्तरलाई देख्ने रहेछ नि त है, क्या दामी देख्ने।
तर अझै फिदिम पुग्नु कति छ, घुमाउरो छ बाटो है।
12 किलोमिटर
यहाँबाट देख्दाखेरि चाहिँ यी देख्छ, तर
लु न एउटा फिदिमको एउटा
झरौँ न राजा,
मोचामा मात्रै छु नि त हौ म।
के हुन्छ अन्त। ल
खै
फोटोमा है आउँछ कि, तर आउँदैन नि फिदिम विथ फिदिम
आम किन आउँदैन हौ?
अहिले चाहिँ हामी फिदिममा छौँ।
है
यहाँ रोड अब फिदिम पुग्नु कति किलोमिटर छ, तर अब त्यहाँनिर चाहिँ हो हाम्रो खाना खाने डेस्टिनेसन त्यो
मिठो है। सिक्किमको कहाँ कहाँ जस्तो पनि लाग्ने।
सिक्किम जस्तो है।
खै फोटो एउटा राम्रो हानिदिन्छु ल, पोर्ट्रेटबाट गरेर,
त्यो लु त खासमा त कन्याले हान्नुपर्ने नि है,
पोर्ट्रेटबाट हुँदैन।
हामीलाई त के दरकार हो फोटोको। अङ्कित
हजुर मेरो त भोलि माता छ, माताको अघि क्या
ए त्यो त आउँछ हौ,
कस्तो खिच्ने हो यी
आउँदैछ तलको चाहिँ कभरेज।
यस मजा आइरहेछ है।
आउँछ नि।
अन्त आएछ होइन।
यो फिचरहरू यसो एक्सप्लोर गर्नुपर्ने रहेछ नि त।
अब हामी पाँचथर जाने चाहिँ कहाँदेखि हो?
अब यहाँबाटै फिदिम नागेर त्यहाँ फेरि चढेर चाहिँ हामी उता लागेपछि चाहिँ
अझै पारि काटेर डाउन गएर काभ्रेबाट त्यो माथि पार अन्त पाँचथरको चाहिँ त्यो छ।
लु लु बसौँ न बसौँ न।
ए त्यहाँदेखि चाहिँ पाँचथर भेट्यो।
खै
पाँचथर सुरु भयो।
अब यो फिदिम मार्केट सकिएर हामी लन्च ब्रेक चाहिँ त्यहाँ, अब लन्च चाहिँ त्यहाँ गर्छौँ, फिदिममा गर्छौँ।
लन्च अब पाउँछ पाउँदैन है।
त्यहाँबाट फेरि गएर त्यहाँदेखि चाहिँ गएपछि त्यहाँदेखि मात्रै आउँछ बजार।
र अहिले भर्खरै तपाईँले हेर्नुभयो हामी फिदिम, लगभग फिदिम हामी यहाँ यो ठाउँबाट चाहिँ हामी देखिरहेको छौँ फिदिम है। हामी मजा आइरहेछ, आनन्द आइरहेछ। यता त अटोहरू पनि चल्दो रहेछ, एकदम लेडिसले चलाउँदैछ अटो पनि है। एकदम राम्रो रमाइलो है।
औ मैले त एउटा सुट गरेको छुइनँ है, किनभने तिमीले गरेको छैन एउटा
अघि घनघोर पानी परिरहेको छौँ हो। फिदिम चाहिँ ग्राउन्ड मजाको यस्तो देखिरहेछ सिन।
बुझ्यो होइन। त्यो उयो एउटा पनि खिच्नु पाएको छैन है, तपाईँले खिचेको दिनु है मलाई, किनभने मेरो त्यही हुन्छ नि त हौ।
ठिक छैन? अँ ल, हाम्रो लन्च चाहिँ कहाँ हुन्छ अरे?
फिदिममा अब यहाँबाट चढाङ्गै फिदिममा चाहिँ नेपाली थाली हान्ने हो, त्यहाँदेखि चाहिँ के होइन किन अब आफ्टरनुनै रहेछ नि त त्यहाँ त।
फिदिममा हाम्रो लन्च चाहिँ त्यहाँ हुन्छ। पाउँछ के त्यसलाई त है, अबेला हो नि त।
अहिले कति बज्यो? 2 बज्यो होला, 2-2:30 बज्यो, त्यहाँदेखि पाउँछ।
अँ ल हाम्रो यात्रा जारी छ, हामी फिदिम लगभग पुगिसकेको छौँ।
त्यो एउटा चेकपोस्ट भेट्यो, त्यहाँदेखि चाहिँ त्यहाँ
त्यहाँनिर इन्ट्री गराउनु पर्छ, त्यहाँ गर्नुहोस्। ल जाउँ।
ल
ल ओके, डाँडा काँडा के दिने
ठाउँ चाहिँ फिदिम रहेछ। अनि यो फिदिम पुग्नको निम्ति चाहिँ अब अझै पनि ठुलो बाटो छ।
ल पवनजी, अब हामी
अब हामी फिदिम जाँदैछौँ, फिदिम बजार टक्कै अब है।
हजुर, हाम्रो
टक्कै जाने हो।
त्यहाँदेखि चाहिँ लन्च त्यहाँ गर्ने, त्यहाँदेखि चाहिँ नेक्स्ट अर्को त्यहाँदेखि अब काबिलीहरू भेट्छ।
नेक्स्ट स्टप चाहिँ फिदिम।
काबिलो छ
त्यहाँबाट गइसकेपछि चाहिँ त्यहाँदेखि हुँदै होइन पाँचताल बजार भेट्छ।
ताप्लेजुङको।
त्यहाँदेखि पाँचताल बजार नाघेपछि त्यहाँदेखि अझै दुई बजार त्यहाँदेखि मात्रै हामी ताप्लेजुङ जान्छ। अझै डल्लै छ यात्रा।
यात्रा अझै पनि 50% भयो कि
होइन 50 नै हो।
हाम्रो यहाँ त 50% कम्प्लिट भयो कि 50 है, अझै 50% यस्तो आउनुभयो।
यो फिदिम क्रस गरेर अझै छ नि त काबिले रिभर पास गर्ने छ होइन।
अँ अँ अँ
जहाँसम्म मलाई थाहा भएको चाहिँ
थाहा भएको चाहिँ
पाँच त नाघेर मात्रै काबिले भेट्छ जस्तो लाग्छ।
अँ
मौसम चाहिँ खुलेको छ, त्यही चाहिँ ठुलो कुरा हो है।
अँ सबभन्दा राम्रो।
अघि चाहिँ अब गतिले पानी भेट्यो कि उता चाहिँ है, भेरा के तल उता मुनि चाहिँ त्यो जग्गा थाहा भएन।
अँ
त्यतिको पानी चाहिँ मैले फिल पनि गरेको थिइनँ।
कस्तो बाकुलो पानी है
गाडीमा चाहिँ भएकै कुरो मैले त्यतिको पानी चाहिँ फिल गरेको थिइनँ यहाँ, किनभने मेरो हाई स्पिड वाइपरले पनि काम गरेको थिएन क्या।
यहाँ त सुक्खर।
टमाटर, प्याज, हरियो खुर्सानी। स्पिड हिँड्छु कि
होइन खाएर
त्यो मोड चाहिँ दामी।
अबै अरू त के याद गर्नु र।
अरू खाना खाने पनि हामीले व्यवस्था कता हुन्छ?
त्यो आउँदै यो त हतार काटे नि।
काटेन हो त्यो त अब होइन, यो त अब पब्लिकली
तर दामी बनाएछ हेर्नु, यो पहिला थिएन नि यस्तो बिचमा यो पाइन प्लान्टेसनहरू क्या।
थिएन है। अँ यो खाना खाने व्यवस्था चाहिँ हेरौँ न कता के कस्तो।
यहीँ सोधौँ न, उहाँहरूलाई सोधौँ न
सर खानाहरू कहाँ पाउँछ होला हौ? खाना
राम्रो खाना
खाना त यो पल्लो होटलमा छ यहाँ, उयो बाटिका राम्रो होटल यो बाटिका पल्लो
अलिक यहाँको अलिक नाम चल्यो।
बाटिका है?
उयो देख्नुहुन्छ नि इँटा इँटा जस्तो कालो कालो हो त्यो।
हजुर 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 हजुर। ए लु जाउँ, हुन्छ हवस्।
हुन्छ सर हुन्छ।
बाटिका अरे हो त्यहाँ ठाउँ। ल हामीलाई थाहा छैन कहाँ बाटिका भनेको उयो इँटाको उयो हुन्छ नि त।
होइन उहाँहरूलाई धेरै थाहा हुन्छ।
उयो रहेछ बाटिका भनेको उयो। ल यहाँ अटो।
त्यहाँ चाहिँ दग्दिहाल्नुपर्छ हामीले चाहिँ अरूको
नमस्कार, अहिले चाहिँ हामी फिदिम बजार काटेर चाहिँ अब हामी फेरि ताप्लेजुङतर्फ यात्रा गइरहेछ। अलि तल गएर चाहिँ जोरसार भन्छ, जोरसारबाट चाहिँ देब्रे गयो भने चाहिँ सिधै तमुर कोरिडोर जाने, धरान जाने बाटो हो।
भोलिको पूजा हो। यो धुपी हेर्नु, यो धुपी,
तर दाहिने चाहिँ साइप्रस भन्छ है। अब यो चाहिँ फिदिम बजार चाहिँ रातो माटोको ठाउँ, रातो माटोहरू भएको ठाउँ हो। अलिक तल गएपछि चाहिँ पाइन ट्री कति दामी छ है यो है।
यो पाइन हेर्नु न, अब यो राउन्ड हेर्नु न, यो चाहिँ यसलाई चाहिँ भन्छ उयो लन्डन पाइन, ए के अरे सरी पेन्सिल पाइन।
यहाँ पेट्रोल पम्प रहेछ मजाको, लक्ष्मी लन्डन पाइन है। ल हेर्नुहोस् त लु कति दामी है। हेर न पवनजी, यहाँबाट दाहिने दाहिने यो यता यता सिधै
यहाँबाट उहाँलाई त अन्त ए टु जेड याद रहेछ त हौ अन्त।
यताबाट चाहिँ धरान जान्छ तमुर कोरिडोर। अब चाहिँ हामी जोरसारबाट चाहिँ हामी दाहिनेतर्फ लाग्यौँ।
ए हो र,
अब मेवा खोलाहरू भेट्छ, कावेरी नदीहरू भेट्छ होइन, त्यस्तो ठाउँहरू भेट्छ। हामी जाउँ है त।
होइन त सिस्टर?
हो नि, अब फोलिक एसिड चक्की नियमित खान चाहिँ बिर्सनु भएन है।
यस्तो त कहाँ पाउँछ अब हाम्रो उता त पाउँछ, एउटा पहाड पाउँछ, अर्को पाउँछ। यहाँ हेर्नु कतिवटा डाँडा काँडा छ हेर्नु। यो यहाँ गर न यहाँ भिडियो यहाँ यहीँदेखि उता हेर त। अहिले हामी एउटा डाँडामै कुद्दैछौँ हो। जङ्गल हो नि साला है।
ए त्यो त उयो रहेछ, बाटोमै पर्छ।
डाँडा काँडा के जाडो हो, सानो जाडो बाढ पर्छ।
सुधारका लागि प्रतिबद्धता जनाएको छ। मन्त्रालयले सहकारी
भनेर स्वास्थ्य तथा प्राथमिकताबाट
स्वास्थ्य तथा पुर्जा प्राथमिकताबाट
पनि जनाएको छ।
जनाएको छ। स्वास्थ्य सेवालाई थप सम्मान गर्दै
पाउने।
पालिका 6 16 शरणपुरमा रहेको यो उद्योगले नेपाली प्रतिबद्धता संशोधन गरेर क्यान्सरका औषधि बनाउने कच्चा पदार्थ उत्पादन गरी भारत, इन्डिया पदार्थ उत्पादन गरी निर्यात कच्चा पदार्थ उत्पादन गरिसकेको यस उद्योगले 10देखि 12 प्रकारका कच्चा पदार्थ उत्पादन गर्ने लक्ष्य लिएको छ। हेटौँडाको माटीमा रहेको 1 लाख
25 लाखसम्म प्रति किलो मूल्य पर्ने बताइएको छ। यो कच्चा पदार्थ पाकिस्तान, बङ्गलादेश लगायत एसियाको कच्चा पदार्थ उत्पादन गर्न सकिएको 20 किलो कच्चा पदार्थ उत्पादन
वैज्ञानिक महत्व हुँदै चालु आर्थिक वर्षको 10 महिनामा 1.4 किलो 70 किलो निर्यात गर्ने भएको प्रहरीले भएको छ।
यहाँबाट
पाथिभरा जाने बाटो न बोर्ड लेखेको हुन्छ, बुझ्नुभयो त? काठको बजार छ यहाँनिर।
अब चाहिँ हामी ताप्लेजुङ बजार पुग्यौँ र सुन्दर बजार छ है। यो चाहिँ अब ताप्लेजुङ जिल्लाको चाहिँ अब यहाँ हेर्नुहोस् न जग्गा छ। तर अब हामी रात पर्यो, भिडियो हामी यहीँ अन्त गर्नेछौँ। र फाइनली चाहिँ हामी ताप्लेजुङ बजारमा आइपुग्यौँ र हामी यहाँ भट्टराई होटल रहेछ र हामीले किनकि रात परिसक्यो, त्यसले गर्दा चाहिँ हामी आज यतै बसेर भोलि बिहान 4 बजे जाने चाहिँ यहाँनिर ट्याक्सी ड्राइभरले मिलाइदियो भने यहाँनिर रुम चाहिँ 800 रुपियाँ नेपाली भनेर यो यस्तो रुम रहेछ है। 800 रुपियाँ भारू होइन नेपाली है, भनेपछि 500 रुपियाँ चाहिँ इन्डियाको पऱ्यो। र एक प्रकारले रुम ठिकै छ, सस्तो पनि लाग्यो मलाई 500 रुपियाँको यो। र दर्शकबिन आजको जुन भिडियो छ यहीमा अन्त गर्छौँ। अब भोलि फेरि हाम्रो अर्को भिडियो हामी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बाई।